हाई साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel again. तो म चाहिँ विनिता राई फ्रम भोजपुर र आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ हजुरहरूसम्म फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। हजुरहरूले योभन्दा अगाडिको भ्लगहरू त पक्कै पनि हेर्नु भएको छ, मेरो बहिनीको बिहे, वाउ। अनि त्यति बेला बहिनीको बिहेको भ्लगिङ चाहिँ हजुरहरूले छुटाउनु नै भएको छैन, किनकि त्यहाँको भ्युज हेरेर हामी जस्तो सानो सानो युट्युबरहरूलाई त 1K views पुग्नु भनेको पनि मिलियन पुगे जस्तै हो साथीहरू। सम्पूर्ण सपोर्टर हातहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउने भ्लगहरू पनि त्यसरी नै मन पराइदिनु होला, त्यसरी नै हेरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म मेरो ड्युटीबाट फर्किँदै गरेको साथीहरू, हजुरहरूलाई थाहा छ, यदि थाहा छैन भने मेरो ड्युटी के हो भनेर चाहिँ योभन्दा अगाडिकोतिरको बिहेको भन्दा अगाडिकोतिरको भ्लगमा गएर हेर्नुहोस्। बिहानै र बेलुका मेरो के को ड्युटी हुन्छ भन्ने कुरा चाहिँ। र अनि मेरो आजको दिनको सुरुवात चाहिँ मेरो अहिले चाहिँ मेरो भोजपुरबाट भइरहेको छ, किनकि म अब घर आइसकेको छु है। भनिराख्नु पर्दैन किनकि डेली भ्युवर्सहरूलाई त थाहा हुन्छ, तर फर्स्ट टाइम हजुरहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई थाहा नहुन सक्छ। र म चाहिँ अहिले भोजपुरबाट भ्लगिङ स्टार्ट गर्दैछु अनि देख्न सक्नुहुनेछ। मलाई नहेर्नु, यता हेर्नुहोस्, यता कस्तो दामी देखिएको छ। अनि सो आजको मेरो चाहिँ कामहरू चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ अब हजुरहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा नहुन सक्छ भन्दा पनि अब यस्तो हो, मेरो चाहिँ आज अब बालीहरू पुरा पाकिसकेको छ नि त साथीहरू। अनि आज चाहिँ म अब खेतालाहरू भनेको छु हिजो बेलुका, भदैनीहरू, दिदीहरू, भाउजूहरूलाई, बुहारीहरूलाई, अब छिनाहरू हुनुहुन्छ, आउनुहुन्छ बोलाएपछि त। अनि त्यही हो साथीहरू, अब आजको मेरो कोदो चाहिँ टिपी सकिन्छ कि सकिँदैन र आजको मेरो बिहानको काम चाहिँ के हुन्छ, हजुरहरूले अब विनिताको डेली लाइफ त हेर्दै हुनुहुन्छ। अनि एकदमै अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानलमा भिजिट गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई त्यो भिडियोहरू मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला। र अहिलेको लागि चाहिँ म क्यामेरालाई बन्द गर्दैछु है साथीहरू। साथीहरू, मास पाकेर हेर्नु न, यहाँ यस्तो भएको छ, यहाँ मैले काटेको छु। यसलाई उखाल्न पनि मिल्ने चाहिँ मिल्छ, तर काट्नुलाई सहज लाग्छ मलाई, आफूलाई जस्तो गर्दा सजिलो लाग्छ त्यस्तै गर्ने। अनि उखाल्यो भने चाहिँ त्यो जरामा आएको माटो ढुङ्गाहरू हुन्छ, पछि केलाउन गाह्रो हुन्छ। काट्यो भने चाहिँ त्यो खलामा के अलिअलि अब ढुङ्गा माटोहरू भयो भने सहज हुन्छ। त्यसैले मैले चाहिँ काट्दैछु, जसरी आफूलाई सजिलो लाग्छ त्यसरी। अनि हेर्नुहोस् यहाँ दाल पनि फल्ने, मकै पनि फल्ने। अनि यता चाहिँ बोडी मैले यस्तै टिपिसकेको छु र देख्न सक्नुहुनेछ यहाँ भर्खरै काटेको। यहाँ यता चाहिँ मम्मीहरूले यस्तै काटिसक्नु भएछ त, म यहाँ घरमा नहुँदा। यताको चाहिँ दालहरू त खुर्रिसकेको थियो नि त, अनि त्यही भएर यो चाहिँ हाम्रो जुनेलो, जुनेलोबाट नपत्याउँदो क्या साथीहरू, खडेरीमा हामीले मकैबारीभित्र खनेर हानेको। अनि यो जुनेलो भयो, अनि तलको त्यो पाखे कोदो भयो। हामीले फर्स्ट सुरु सुरुमा भनौँ न, अब पहिले पहिले चाहिँ गरिन्थ्यो, धेरै भइसकेको थियो जुनेलो चाहिँ नछरेको, अहिले चाहिँ हामीले छरेको। तर त्यो लास्टै फल्यो क्या, त्यतिमा बिचरा जुनेलो यत्रो आएको छ, त्यो पनि आधी मात्रै काट्नु भएको रहेछ। अनि आधी चाहिँ अझै छ माथि घरमै। त्यही हो साथीहरू, आजको मेरो काम चाहिँ यस्तै यस्तै छ, हेर्दै गर्नु होला है त। ल साथीहरू, बिहानको चाहिँ अब बिहानको मेलो सकेर चाहिँ म हतार हतार पुरा घामले पोलेर म मेलोबाट निस्केर गएँ कि अब फेरि दिउँसोको मेलो जाँदैछु। यो चाहिँ हाम्रो कोदो हो, अस्ति यहाँ पाखाको चाहिँ टिपिसकेको। यस यहाँ चाहिँ नल पनि हामीले यति चाहिँ काटेको थियौँ, बुवाले उता काट्नु भएछ, अनि यता अलिअलि बाँकी नै रहेछ। अनि तलको चाहिँ अब आज खेताला एक दुईजना भनेको छु, कतिजना जति आउनुहुन्छ अनि के कति सकिन्छ कि सकिँदैन। मैले चाहिँ खासमा खेताला चाहिँ अब सकिने गरी भनेको हो। अब बुहारीहरू भदैनीहरूलाई अब आउनुहुन्छ आउनुहुन्न, आउनु त पर्ने हो, अब आउँछौँ चाहिँ भन्नुभएको छ। मैले 3-4 जना भनेको छु, अब आउनुहुन्छ होला। सो हजुरहरूले हेर्दै गर्नुहोला।
है त। ल साथीहरू, मेरो खेतालाहरू आइसकिसक्नु भयो यहाँनिर।
आउँदैछ है यहाँ।
ढाड दुखेर बिचरा दिदी खेतालाहरू। अब मेरो छ्या थुक्का भाउजू त। यहाँ हाम्रो नयाँ बुहारी झन्डै तल पुगी गयो। यहाँ मेरो भदैनी, त्यहाँ दिदी, माथि भाउजू, माथि आछु न।
हजुर
लाइक कमेन्ट मुनि लो न।
लाइट कमै म जेल खरिलो
लाइट टस हो कि लाइट भन्नु।
क्या भ्लगको किरावामा किरावा त पछि ल्याइदिनु भएपछि कति रक्सी खानु।
ज्वाइँ होला, ज्वाइँ खोज्नु भएको होला, ज्वाइँ त छैन, माद्दाङ छिना भला गरे म लोना। मेरो कोदो चाहिँ यस्तै फलेको छ साथीहरू, छैन यता छेउछेउ त झन् अलिअलि मात्रै टिपेको, बाख्राले खाएछ र।
है मेरो कहाँ छ है भलक हो कि ललक बोलाउँदाखेरि बोलाउ।
हो एउटा थुन्जे त लिएर म यहाँ उठेको चाहिँ टिप्नु पर्यो।
म त बिउ खान
हामीले आधी उधी चाहिँ टिपिसक्यौँ है साथीहरू। खाजा आयो है, खाजा आयो। डिउ खै त डिउ बुहारीलाई।
भन्ज्याङ जाने ल्याइन नि के गर्नु त?
हजुर
भन्ज्याङ चाहिँ जाने भन्ज्याङ चाहिँ ल्याइन नि।
के गर्नु र, ल आइज मातृ। यहाँ हाम्रो लागि चाहिँ स्पेसली जाँड छ। भाउजू भाउजू, आची के को अचार मम्मी हो?
अदुवा तिलको
अदुवाको मिठो छ।
अदुवा र तिल। मलाई पनि यस्तै अचार ल्याउनु भन्नु आँटेको थिएँ मम्मीलाई, त्यही ल्याउनु भएछ ल।
सबै नभएको टोठेले पनि लोठे नि देखायो।
जाँड है साथीहरू, जाँड अडिएन त मात्रै हौ, त्यो बोटको हटा त उता। हाम्रो मम्मीलाई गमलामा बोक्नु रहर लागेको अरे हेर्नु न, काहीँ नभएको घरमा केही आरीहरू नै नभए जत्तिकै।
यसले त
अनि
चोखै छ त अनि त्यो।
कस्तो यस्तोमा त सामानै नभए जस्तो त। चुप अरे फेरि दिदी माग्नु छु न।
कति ठेको त्यो मामा
अनि हाम्रो चिनाको फेरि फरक
आमाले
पहिला खायो मात्रै।
ए मातृ जान्छ
ओ हाम्रो आमामा मासुहरू छिरेको नि दुईटा। के भयो अरे बाबाहरूले भित्र ए भित्तामा
आउनु न जानु लु लु टिप्नु
मुसाले भाउजू। ए हो त ऊ यत्रो दुलो बनाइसक्नु भयो बुवाले।
कति दुःख गरेर
बिचरा उनीहरूलाई पक्रेर निचारन्,
कसो अरे कसो अरे आमा?
पक्रेर निचार्नु अगाडि चिक्नेलाई चिक्नेलाई मरि मरि गरेको यहाँ
अनि त्योभन्दा अगाडि राम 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 आमा लु भयो। त्यस्तो बोल्नु हुँदैन क्या, फटा
त्यस्तो आमा बोल्छ भनी भनी भिडियो नगर।
भटफटा बोल्नु हुँदैन क्या आमा, रिस उठेको के गर्नु नि आमा।
रिस उठेको
त देवा छोक्छ भित्ता ओए, देवा छोक्छ त भित्ता ओए मात्रै।
छिटो ल्याउ न न्यालो
मुसाले सकेछ नि साथीहरू। हाम्रो चाहिँ हेर्नु न मुसाले
वाटे रहेछ हो, यहाँ दिन्छ कारण
देवा छोक्छ भएर यहाँ मुसाको हत्या गर्नु हुनुहुन्छ यहीँ। छिना चाहिँ यता सिलाइ मात्रै गर्नु पर्दो रहेछ। अनि
अनि के गर्छ अनि?
होइन हिजो अस्ति आउँदा त त्यति टिपेको थिएन हौ।
यो त भर्खर भर्खर नि त बुवा, भर्खरै आधा आधी हुलेछ छ, अनि नयाँ टिपेको छ नि।
कहाँबाट पाएको है
हेर
के हुँदैछ त पाधे अरे? न भगवान्, के के सुन्नु पर्यो यस्तो।
चिसो क्या त तल ड्याममा चिसोमा बस्यो र अब त
फेरि हाम्रो आमा चाहिँ चिनी र चिया बोल्नुहुन्छ।
चिनी चियापत्ती सबै बोल्छु म।
अँ बोल्नुपर्छ। हेर्नु न साथीहरू,
म चाहिँ सासु टिप्ने
नयाँ खै यो नयाँ हो क्या?
नयाँ यही त
अनि
आज
मैले बसेँ
ऊ यत्रो थियो
झ्याम्फाल ल्याएर खन्नुपर्छ होला।
अप्सरा बुवा
खन्नु
लोय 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 साथीहरू, लोय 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 लोय, म तल्लो छेउबाट यहाँ आइपुगेँ।
नानीको
सानो भेषा छ्या ओ यता पनि अरे भित्तातिर पनि, यता पनि पाट्ने मान्छे, यता अर्को पाट्ने मान्छे।
मान्छे भनेर कतिखेर टिप्नु अहिले।
ऊ यता हाम्रो चिनी भन्ने मान्छे,
चिनी चियापत्ती
यता के अरे के हो भन्दै थियो यसले अघि? ए यो
तिरिक्क तिरतिर तिरिक्क
तिरी तिन तिरी गर्ने।
तिरिरी तिरिरी गर्ने मान्छे त।
फ्याक्रेहरू।
फ्याक्रे पनि ए भनेपछि त निकै थुप्रो सक्यो साथीहरू, मेरो कोदो टिपेर सक्यो। बल्ल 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 रात साँझ पारेर हाम्रो विराटनगरबाट आउनुभएको हुनुहुन्थ्यो, विराटनगरबाट आउनुभएको यता। अनि यतातिर सब एक एक अलिअलि
फेरि हाँस उठेको छ बोजूलाई भनेर हाँस।
मेरो बुहारी पनि थाकेछिन्। अनि हाम्रो दिदी घाँस काट्नु हुँदैछ, एक मुठा लान्छु भन्दै हुनुहुन्छ।
काटेर
हजुर,
विराटनगरको छेउको भन् दिदीलाई।
विराटनगरको छेउको ए हो त रहेछ त, विराटनगरकै छेउको हुनुहुँदो रहेछ। यो जामावालाहरूदेखि नसकिने भयो। म पल्लो छेउको बोक्छु, यो एउटा
म पल्लो छेउको बोक्छु।
म बोक्छु त्यो ठुलो।
ल त्यतिमा भइहाल्छ लु।
भयो भयो बाख्रालाई नामले ल्याउनु भएको होइन।
खै ल्याइयो त।
एउटा छ नाम्लो।
ल साथीहरू, कोदो चाहिँ सक्यो टिपेर। म भएपछि घरको काम त्यसै सकिन्छ। अब भोलि चाहिँ घर सर लिपपोत पार्नुपर्ने छ। अनि त्यही हो साथीहरू, गाह्रो पऱ्यो गाह्रो। रात पऱ्यो हेर्नु न, अहिले त 5 बजे नै झपक्क रात पर्छ। हाम्रो बाटो पनि यस्तो छ, मेरो हालत ढाडे भाँचिसक्यो।